शुक्रबार र शनिबारको अविरल वर्षाले जनधनको क्षति गरेको छ। जल तथा मौसम विज्ञान विभागले विशेष गरी 5 प्रदेशमा भारी वर्षा हुने पूर्वानुमान गरेर सचेत गराउनका बावजुद पनि देशले खती बेहोर्न बाध्य बन्यो। बाढी पहिरो र डुबानले भौतिक संरचनाहरूमा नोक्सानी पुर्यायो नै। सरकारको सक्रियताका बीच पनि नागरिकको ज्यान बचाउन राज्य असमर्थ बन्यो। बाहिरिने समयमा सक्रिय भएको मनसुनले कहाँ कति क्षति भयो त? 49 जनाको मृत्यु संख्या बढ्न सक्ने। बाढी पहिरोमा परी अहिलेसम्म देशभर 49 जनाको मृत्यु भइसकेको छ। सबैभन्दा बढी इलाममा 37 जनाको मृत्यु भएको छ। त्यस्तै 5 थरमा सवारी दुर्घटनामा परी 6 जनाको मृत्यु भएको छ भने रौतहटमा 3, उदयपुरमा 2 र खोटाङमा 1 जनाको बाढी पहिरोमा परी मृत्यु भएको छ। त्यस्तै बाढी पहिरोमा परी 7 जना बेपत्ता हुँदा 20 भन्दा बढी घाइते भएका छन्। बेपत्ता भएकाहरूको खोजी कार्य भइरहेको भए पनि फेला पार्न नसक्दा मृत्युको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। 1500 मिटर तटबन्ध कटान, 500 घरधुरी विस्थापित। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2 दिनपछिको वर्षापछि भएको क्षतिको प्रारम्भिक विवरण सार्वजनिक गरेको छ। मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार विभिन्न क्षेत्रमा नदी कटान, डुबान तथा बाढीले नदी नियन्त्रणतर्फ करिब 1500 मिटर तटबन्ध कटान भई 10 करोड रुपैयाँ बराबरको क्षति पुर्याएको आकलन गरिएको छ, जसबाट सबैभन्दा बढी कोशी र मध्य प्रदेशका नागरिकहरू मारमा परेका छन्। कन्काई नदी, मेची नदी, केसलिया नदी, कमला नदी, लालबकैया नदी र महोत्तरीको रातो नदीले क्षति पुर्याएका छन्। बाढीका कारण यी दुई प्रदेशका विभिन्न स्थानमा करिब 5600 घरधुरी विस्थापित भएका छन्। झापामा मात्रै 5481 घरधुरी डुबानमा पर्दा 25,231 जना विस्थापित भएका छन्। त्यस्तै सिराहा, महोत्तरी, सर्लाही, पर्सा लगायतका अन्य मधेसका जिल्लाहरू पनि प्रभावित बनेका छन्। सडक लगायतका पूर्वाधारमा क्षति। देशभरको सडक पूर्वाधारमा पनि ठूलो क्षति पुगेको छ। पहिरो जाँदा डाइभर्सन र सडक अवरुद्ध भए। बाढीले पूर्व पश्चिम राजमार्ग अन्तर्गत निर्माणाधीन एसियन हाइवे पूर्वी खण्डको डाइभर्सन बगाएको छ। काकरभिट्टा लौकही सडक योजना कार्यालय पूर्वी खण्डका अन्य स्थानको डाइभर्सनमा समेत बाढीले क्षति पुर्यायो। सुनकोशी नदीमा आएको बाढीले सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना अन्तर्गतको निर्माणाधीन बाँध स्थल डुबान भएको छ। कफर ड्याम लगायत निर्माणाधीन संरचनाहरूको अवस्था यकिन हुन सकेको छैन। पृथ्वी राजमार्गमा डुम्रेदेखि लङ्दी खण्डमा डुम्रे खोलाले डाइभर्सन बगाएको छ। यसबाहेक देशका मुख्य राजमार्गहरूमा विभिन्न स्थानमा पहिरो खस्दा खडक सञ्जाल पनि ठप्पै हुन पुगेको थियो। त्यस्तै बाढी पहिरोले इलामका 13वटा हाइड्रो पावरबाट उत्पादन हुने 105.4 मेगावाट बिजुली तत्कालका लागि ठप्पै भएको छ। वर्षाको समयमा यातायात सञ्जालमा रोक लगाइएका कारण यसपटक सडक यात्राका क्रममा हुने मानवीय क्षति भने कम भएको छ।
बाटोमा क्षति, जनको क्षति भएको छैन।
बाटोमा पनि भएको होइन, बाटोको कारणले क्षति भएको होइन, बस्तीमा चाहिँ पहिरो गएको कारणले चाहिँ जुन मानवीय क्षति भएको छ त्यो बाहेक अन्त यो संरचनाको हिसाबले बाढी नजिकको बस्ती बगाएर, के अरे नदीको नजिकको बस्ती बगाएर अथवा सडक भत्केर कुनै पनि क्षति भएको छैन। अब हाम्रो विद्युतको चाहिँ धेरै ठाउँहरूमा अहिले केही ठाउँमा पोल बगाएको, केही ठाउँमा डुबान भएको कारणले अवरुद्ध छन्।
भारी वर्षा हुने मौसमविदहरूको चेतावनीपछि सरकारले त्यसबाट हुन सक्ने सम्भावित जोखिम टार्न सक्रियता देखायो। लामो दूरीका सवारी साधनमा रोक लगाउनेदेखि विपदमा आवश्यक पूर्व तयारी गरेका कारण विगतका वर्षहरूमा यस्तै प्रकृतिको विपदबाट हुँदै आएका अझ ठूलो क्षतिलाई भने यसपटक टारेको छ। यद्यपि यसपटक पनि मानवीय र भौतिक क्षति भने टार्न सकेन।